जमेर पानी परेर
खतम भयो पानी परेर।
प्लास्टिक। घरमा पनि सबैभन्दा ढिलो उठ्छु म, एकदम कल चाहिँ मै हो। अनि माछमा देख्नु भएन।
यहाँ मात्र ल्याएको थुक्का गयो
अनि
हरायो भएर मम्मी
कसैको सानो होइन।
हेलो अनि नमस्कार, welcome to my new blog. र आज चाहिँ म खेततिर जाँदैछु आली काट्नको लागि। कोदाली पनि देख्न सक्नुहुन्छ यहाँनिर, कोदाली छ हातमा। र आज हाम्रो चाहिँ खेताला पनि रहेको छ। र अब चाहिँ म खेतमा पुगेपछि देखाउनेछु तपाईँहरूलाई होइन। र गाइजहरू यता चाहिँ अलिअलि बाँधैछ, जोतिसकेकै छैन, जोतिसकेकै छैन, आधी चाहिँ जोतिसक्नु भएको रहेछ यता उँधो चाहिँ यतै। अनि यता चाहिँ पुरा आधी चाहिँ आली काटिसक्नु भएको यता चाहिँ चन्द्र आन्टीहरूको यो चाहिँ होइन। हाम्रो चाहिँ ऊ पारीको त पारीको अलिअलि काटेको त हो। अनि तलदेखिको काट्ने अरे, आज चाहिँ आली तलदेखिको काट्ने अरे। तल मान्छे पनि हुनुहुन्छ जस्तो देखिँदैछ अलिअलि। र यो चाहिँ सबैजना खेतालाको चप्पल देख्न सक्नुहुन्छ। यो चाहिँ चारजना हुनुहुँदो रहेछ खेताला चाहिँ। आज म चाहिँ भर्खर आइपुगेको छु खेतमा। म चाहिँ सबैभन्दा ढिलो उठ्छु नि त, घरमा पनि सबैभन्दा ढिलो उठ्छु म, एकदम कल चाहिँ मै हो। अनि ढिलो है, कल चाहिँ एक नम्बरको। म चाहिँ त्यही भएर ढिलो उठेर अहिले भर्खर आएको। पुरै एक दुईवटा काटिसक्नु भइसकेको छ आलु पनि। कहाँ माछा मुनिको त्यो माथिको त्यही नै छ, उता त्यो माछमा देख्नु भएन।
यहाँ मात्र ल्याएको थुक्का गयो
अनि
हरायो भएर मम्मी
कसैको सानो होइन।
नयाँ कोदालो हराइगयो मेरो नचलाएको घर हो नि त।
होइन नि, त्यही त नि, त्यहाँको माथि ल्याएर खाउँदा
कसले चाहिँ लान्छ त हौ यहाँ त्यतिले ढाडो राख्नु पाएर भन्छ।
आलु चाहिँ यस्तरी काट्नु हुँदैछ है आन्टीहरूले मम्मीहरूले।
मैले भ्लग बनाएको होइन, पुरा मम्मीहरूले आन्टीहरूले कराएर आली काटेकोले म एकदम अल्छी हो नि त होइन, घरकै अल्छी हो। यहाँ चाहिँ फेरि पुरा कमी टोकिसकेको है, टोकिसकेको मम्मीहरूलाई खतरा टोक्छ नि त कमियाले बुढी कमी भन्नाले चाहिँ यत्रो आली काटिसक्नु भइसक्यो। अब हामी कति काटिन्छ अहिले म देखाउँछु।
र हाम्रोतिर चाहिँ गाइजहरू भित्ता काट्नुपर्छ यस्तो है, दुःख गरेर खेती गर्नको लागि चाहिँ।
म यहाँ छिरिरहेको छु, काट्दै यहाँ ल्याउँदा
तपाईँ खानुहुने?
खाने।
अब माथि नै जानुपर्छ लिनु।
अहिले चाहिँ पुरा हाम्रो विश्राम हो है गाई।
अहिले चाहिँ हामीले यति काटिसक्यौँ है गाईहरू, आली चाहिँ यति काटिसक्यो। अहिले चाहिँ हामीले आली चाहिँ
आली चाहिँ धमाधम गइरह, आली चाहिँ धमाधम गइरहेछ गाइजहरू होइन। र यता उँभोको चाहिँ देख्न सक्नुहुन्छ रुद्राक्ष चाहिँ फुलिरहेछ यता उँभो चाहिँ माथि चाहिँ।
आली यस्तै छ गाईहरू, आली यस्तै छ। पुरा डुङडुङ गर्दैछ, पानी पर्न खोज्दैछ गाईहरू है।
छेउको आँचीलाई काट्दै हुनुहुन्छ यतातिर चाहिँ
पानी पनि आउनु लाग्यो झन्।
सिस्टरहरूले काट्नुहुँदैछ है गाइजहरू। छेउको आली चाहिँ चट्टसँगले राम्रो पारेर अब यसमा चाहिँ आली लाउनुपर्छ गाइजहरू।
झन् बाख्रा भनेको त
आज चाहिँ हामीले यति काटिसकेको छौँ है आली चाहिँ। पुरै पानी पर्न थालिसकिसक्यो
भाले कुदाएर फालेर पर पुछाको खन्न भाइ खन।
गाइजहरू। अहिले चाहिँ पुरा अँध्यारो न अँध्यारो भइरहेको छ होइन गाइजहरू, सबै पानी परेर हेर्नु यहाँ लुगा भिजाइसकिसक्यो सबै पानीले चाहिँ सक्न आँट्यो लु गाइजहरू। पानी परेर यहाँ आली काट्न थालेको यस्तो भएर छ, कालो न कालो बादल लागेर आली काट्नै दिएन पानी परेर,
छोरीको सिङ भाँच्को छैन त्रिवेणी।
आज कताबाट के भन्छ आली काट्नु आएको हाम्रो दादा पानी
पानीले सबै भिजाइसक्यो अब चाहिँ गाइजहरू।
लखनले जस्तै मुख गाडेर खप्पै।
गाइजहरू अहिले चाहिँ सबै पानी परेर होइन सबै देख्न सक्नुहुन्छ, सबै पानी परेर अब चाहिँ हामी चाहिँ भागाभाग कोदाली लिएर सबैजना टाप होइन माछतिर जाने अरे, माथि माछतिर पानी परेकोले ल कस्तो अचम्म भयो क्या, अँध्यारो न अँध्यारो भएर पानी परेर है सब कुद्नु हुँदैछ गुटुटु, पानी परेर गुटुटु कुद्दैछौँ हामी चाहिँ। ल
के आउँदैन हौ?
अलिक माथि उभिै काट्नुपर्छ, पानी पऱ्यो है, पानी पऱ्यो हौ गाइजहरू, सक्यो पानीले।
सबै बिग्रिरहेको छ। मेरो पनि छ, हिजो बिग्रेको गएको।
लिएर चाहिँ आएको फेरि पुरा पानी परेर पछि लिएर आउनु है चन्द्र आन्टीले। पुरा डोको त माथि रह नि त, डोको त।
गाइजहरू तल चाहिँ देख्न सक्नुहुन्छ पुल पुरा बाढ आइरह नदीमा चाहिँ पुरा आज चाहिँ पुरा पानी परिरहेको छ तल,
देखिन्छ त नदीको पुल
अलिअलि देखिन्छ पुरा पानी परेर है गाइजहरू, सब पानी परेर। अब चाहिँ हामी घरतिर जान्छौँ, जमेर पानी परेर
खतम भयो पानी परेर।
प्लास्टिक उडिरहनु भएको छ यता चाहिँ। अब चाहिँ हामी उकालो लाग्यौँ घरतिर गएको। आज चाहिँ अब चाहिँ पानी परेर आली पनि काट्न पाइएन। Thank you for watching my video अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।